गजल गंगा। तिमीलाई गर्ने मायामा मेरो स्वार्थ थिएन, तिमीलाई गर्ने मायामा मेरो स्वार्थ थिएन, जे कुरा स्वार्थ सोच्यौ त्यो यथार्थ थिएन, तिमीलाई गर्ने मायामा मेरो स्वार्थ थिएन। आफ्नै बाध्यताले तिमीबाट टाढिएको हुँ, आफ्नै बाध्यताले तिमीबाट टाढिएको हुँ, छुट्टिने मन त तिमीलाई किमार्थ थिएन, तिमीलाई गर्ने मायामा मेरो स्वार्थ थिएन। बस्नेहरू पनि अस्थायी रूपले बसे अनि गए, बस्नेहरू पनि अस्थायी रूपले बसे अनि गए, हुन त मेरो मुटुको चार भाग शरणार्थ थिएन, तिमीलाई गर्ने मायामा मेरो स्वार्थ थिएन। कतिपय कुराहरू नचाहेर लुकाउनु पर्यो, कतिपय कुराहरू नचाहेर लुकाउनु पर्यो, किनकि भन्नु पनि त्यति चरितार्थ थिएन, तिमीलाई गर्ने मायामा मेरो स्वार्थ थिएन। पिउँछौ भन्छन् पिउने बानी परेकाहरू, पिउँछौ भन्छन् पिउने बानी परेकाहरू, खासमा त जवानी पिए पदार्थ थिएन, तिमीलाई गर्ने मायामा मेरो स्वार्थ थिएन, जे कुरा स्वार्थ सोच्यौ त्यो यथार्थ थिएन, तिमीलाई गर्ने मायामा मेरो स्वार्थ थिएन। प्रिय गजल मन, रमेश विशी अपारजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजल मन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको यो एकान्त रातमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगाको साथमा उदाएका छौँ। दर्पण पारीबाट सारथी राकेश दयाल अनि रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट रेखा कलौनी अनि म गजल गंगा भरिको सहयात्राबाट कैलाश जोशी तपाई सम्पूर्ण गजल मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्छौँ, आत्मीय स्वागत गर्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि सहभागिता जनाउन सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ र साथमा रहनेछन् तपाईको मन छुने, तपाईको मन मनोरम बनाइदिने सांगीतिक गजलहरू सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगाको शुभारम्भमा सांगीतिक गजल साभार गर्छौँ। बनिका प्रधानको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल मेरो माया तिमी चाँडै आऊ है, मलाई पापीहरूले यहाँ साह्रै सताए।
मेरो माया तिमी चाँडै आऊ है, मलाई पापीहरूले यहाँ साह्रै सताए। मेरो छु होला तिमी।
मेरो माया तिमी चाँडै आऊ है, मलाई पापीहरूले यहाँ साह्रै सताए। प्रिय गजलमन, बनिका प्रधानको सुमधुर स्वरमा सजिएको सांगीतिक गजल कार्यक्रम गजल गंगाको शुभारम्भमा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ।
प्रिय गजल मन, कार्यक्रम गजल गंगालाई तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाई कार्यक्रम गजल गंगालाई सुन्न सक्नुहुन्छ। रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दाेधरा चाँदनीबाट एकैसाथ कार्यक्रम गजल गंगा सुन्न सक्नुहुन्छ। प्रिय गजल मन, तपाईका थुप्रै गजलहरू कार्यक्रम गजल गंगालाई प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरू तपाईका आफन्त समक्ष पुगाउने नै छौँ। प्रिय गजल मन, हाम्रो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र दिपेन्द्र जोशीजीले प्रेषित गर्नुभएको छ। पुर्चौडी नगरपालिका 9 करेटा बैतडी घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दिपेन्द्र जोशीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। हरेक पल यादै यादमा रोएको छ भन्देऊ न है, हरेक पल यादै यादमा रोएको छ भन्देऊ न है, अन्तिम पल्ट मुख हेर्ने धोको छ भन्देऊ न है, हरेक पल यादै यादमा रोएको छ भन्देऊ न है। यो मुटुमा उनी नै छिन्, यो मुटुलाई जलाइराछु, यो मुटुमा उनी नै छिन्, यो मुटुलाई जलाइराछु, काल्पनिक उनकै तस्बिर छोको छ भन्देऊ न है, हरेक पल यादै यादमा रोएको छ भन्देऊ न है। डराउँछ मृत्युशैया मलाई देखि किन किन, डराउँछ मृत्युशैया मलाई देखि किन किन, अझै पनि त्यो मायाको भोको छ भन्देऊ न है, हरेक पल यादै यादमा रोएको छ भन्देऊ न है। मुटु चुडी पराई भइन् यदि उनलाई भेट्छौ भने, मुटु चुडी पराई भइन् यदि उनलाई भेट्छौ भने, अझै उनको घृणित आत्मा चोखो छ भन्देऊ न है, हरेक पल यादै यादमा रोएको छ भन्देऊ न है। खुसी दिन नसक्नेले पीडा दिन खोज्छन् किन, खुसी दिन नसक्नेले पीडा दिन खोज्छन् किन, जल्दै गर्दा मेरो चिता हेर्न आउनु भन्देऊ न है, हरेक पल यादै यादमा रोएको छ भन्देऊ न है, अन्तिम पल्ट मुख हेर्ने धोको छ भन्देऊ न है, हरेक पल यादै यादमा रोएको छ भन्देऊ न है। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र दिपेन्द्र जोशीजीले प्रेषित गर्नुभएको थियो। पुर्चौडी नगरपालिका 9 करेटा बैतडी घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र दिपेन्द्र जोशीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरू तपाईका आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र योगेन्द्र महराजीले प्रेषित गर्नुभएको छ। कृष्णपुर 2 कञ्चनपुर बाणी खल्लागोट घर भई हाल चाहिँ चेन्नईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र योगेन्द्र महराजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। जब जोबन नजिक भई बचपन टाढा भयो, जब जोबन नजिक भई बचपन टाढा भयो, त्यहीदेखि आफ्नो घरको आँगन टाढा भयो। जब जोबन नजिक भई बचपन टाढा भयो, बा आमा र आफ्नाहरू सबै छोडी हिँडे, बा आमा र आफ्नाहरू सबै छोडी हिँडे, यस्तो लाग्यो जीवनबाटै जीवन टाढा भयो। जब जोबन नजिक भई बचपन टाढा भयो।
एक्लो यो मन बुझाउन माया गाँसेको थिए, एक्लो यो मन बुझाउन माया गाँसेको थिए, मेरो चोखो माया साट्ने त्यो मन टाढा भयो, जब जोबन नजिक भई बचपन टाढा भयो। पराईले रङ्गाइदियो उनको खाली सिउँदो, पराईले रङ्गाइदियो उनको खाली सिउँदो, सँगै जिउने हाम्रो बाचा बन्धन टाढा भयो, जब जोबन नजिक भई बचपन टाढा भयो। पीडा भुल्न प्यालासँग यति नजिकिए, पीडा भुल्न प्यालासँग यति नजिकिए, खराब भई पुग्न थाल्यो शीतन टाढा भयो, जब जोबन नजिक भई बचपन टाढा भयो, त्यहीदेखि आफ्नै घरको आँगन टाढा भयो, जब जोबन नजिक भई बचपन टाढा भयो। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र योगेन्द्र महराजीले प्रेषित गर्नुभएको थियो। कृष्णपुर 2 बाणी खल्लागोटमा बसोबास गर्दै आउनुभएका र हाल चाहिँ चेन्नईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र योगेन्द्र महराजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईँका थुप्रै गजलहरू प्राप्त भएका हुन्छन्। हामी पालै पालो ससम्मानपूर्वक तपाईँका गजलहरू तपाईँका आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजल मन, यति नै बेला कार्यक्रम गजल गंगामा साङ्गीतिक गजल साभार गर्छौँ। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल पराईको बगैँचामा फुल्ने फूल भयौ, तिमी मेरो जिन्दगीको मिठो भूल भयौ।
पराईको बगैँचामा फुल्ने फुल भयो, ओ पराईको बगैँचामा फुल्ने फुल भयो, तिमी मेरो जिन्दगीको मिठो भुल भयो, बगैँचामा फुल्ने फुल भयो।
पराईको बगैँचामा फुल्ने फूल भयौ, तिमी मेरो जिन्दगीको मिठो भूल भयौ। प्रिय गजल मन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाई पनि गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस छोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रेम कलौनीजीले प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र प्रेम कलौनीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। माया गर्दा जीवनसाथी हुनै पर्छ कसले भन्छ, माया गर्दा जीवनसाथी हुनै पर्छ कसले भन्छ, एक्ला एक्लै एकान्तमा रुनै पर्छ कसले भन्छ, माया गर्दा जीवनसाथी हुनै पर्छ कसले भन्छ। जब जब माया बस्छ तब तब शङ्का शङ्का, जब जब माया बस्छ तब तब शङ्कै शङ्का, झस्किँदै उसको तस्बिर छुनै पर्छ कसले भन्छ, माया गर्दा जीवनसाथी हुनै पर्छ कसले भन्छ। पाउनु मात्र माया होइन गुमाउनु पनि माया हो, पाउनु मात्र माया होइन गुमाउनु पनि माया हो, मर्छु भन्दै आँसुले मुहार धुनै पर्छ कसले भन्छ, माया गर्दा जीवनसाथी हुनै पर्छ कसले भन्छ। माया गर्नु गल्ती होइन धोका दिनु गल्ती होला, माया गर्नु गल्ती हैन, धोका दिनु गल्ती होला। माया गरी सधैँभरि जिउनै पर्छ कसले भन्छ? माया गर्दा जीवनसाथी हुनै पर्छ कसले भन्छ? एक्ला एक्लै एकान्तमा रुनै पर्छ कसले भन्छ? माया गर्दा जीवनसाथी हुनै पर्छ कसले भन्छ? प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र प्रेम कलौनीजीले प्रेषित गर्नुभएको थियो। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र प्रेम कलौनीजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं गजल गंगाको तर्फबाट। प्रिय गजल मन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको छ। अछाम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु बसाई अत्रिया कैलाली र हाल चाहिँ भारतको मुम्बईबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र राज बोकटीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। अब यो देशमा जनताको सरकार बनाउनु छ। अब यो देशमा जनताको सरकार बनाउनु छ। विकास नै विकासको सिंहदरबार बनाउनु छ। अब यो देशमा जनताको सरकार बनाउनु छ। यो धरतीमा मानवको जन्म भएर पाइला टेक्दा, यो धरतीमा मानवको जन्म भएर पाइला टेक्दा कुनै न कुनै एक दिन पक्कै घरबार बनाउनु छ। अब यो देशमा जनताको सरकार बनाउनु छ। विदेशीले देशप्रति गरेको दबाब देखेर मलाई, विदेशीले देशप्रति गरेको दबाब देखेर मलाई, आउनुस् युद्धमा जनताको हतियार बनाउनु छ। अब यो देशमा जनताको सरकार बनाउनु छ। गलत नगरी झुक्नुहुन्न कसै सामु हामीले अब, गलत नगरी झुक्नुहुन्न कसै सामु हामीले अब, गोर्खालीका सन्तान हौँ वार पहार बनाउनु छ। अब यो देशमा जनताको सरकार बनाउनु छ। कृषि प्रधान देश हो नेपाल विश्वमा चिनाउनु छ। कृषि प्रधान देश हो नेपाल विश्वमा चिनाउनु छ। खाद्यान्नले भरिपूर्ण देशको भण्डार बनाउनु छ। अब यो देशमा जनताको सरकार बनाउनु छ। विकास नै विकासको सिंहदरबार बनाउनु छ। अब यो देशमा जनताको सरकार बनाउनु छ। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र राज बोकटीजीले प्रेषित गर्नुभएको थियो। अछाम जिल्ला चौरपाटी गाउँपालिका 7 मार्कु बसाई चाहिँ अत्तरिया कैलाली र हाल चाहिँ भारतको मुम्बईमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र राज बोकटीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, यति नै बेला कार्यक्रम गजल गंगामा साङ्गीतिक गजल साभार गर्छौँ। अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल न पाउन सक्छु तिम्रो माया, न बाँच्न सक्छु तिमी बिना।
नपाउन सक्छु तिम्रो माया, न बाँच्न सक्छु तिमी बिना। नपाउन सक्छु तिम्रो माया, न बाँच्न सक्छु तिमी बिना। कुन फुल न बाँच्न सक्छु तिमी बिना।
न पाउन सक्छु तिम्रो माया, न बाँच्न सक्छु तिमी बिना। प्रिय गजलमन, अन्जु पन्तको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। मन पराउनु भयो होला।
यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईँ पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईँले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईँले गजल गंगा सर्च गर्नुभयो भने तपाईँले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईँका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, यसै क्रममा हाम्रो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीले प्रेषित गर्नुभएको छ। केदारेश्वर गाउँपालिका वडा नम्बर 8 बजाङ घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौँ। रात बनायो भगवानले दिन बनायो, रात बनायो भगवानले दिन बनायो, मान्छेलाई किन दृष्टिविहीन बनायो, रात बनायो भगवानले दिन बनायो। गुनासो छैन बिजुली बनाउनेसँग पनि, गुनासो छैन बिजुली बनाउनेसँग पनि, आभारी छु जसले लालटिन बनायो, रात बनायो भगवानले दिन बनायो। जसलाई मुटुमा बास दिए उसैले आज, जसलाई मुटुमा बास दिए उसैले आज, मेरै छाती टेक्यो मलाई जमिन बनायो, रात बनायो भगवानले दिन बनायो। लिलाम हुन लाग्यो यहाँ मेरो जिन्दगी नै, लिलाम हुन लाग्यो यहाँ मेरो जिन्दगी नै, कसैले रुपियाँ बनायो कसैले ऋण बनायो, रात बनायो भगवानले दिन बनायो, मान्छेलाई किन दृष्टिविहीन बनायो, रात बनायो भगवानले दिन बनायो। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीले प्रेषित गर्नुभएको थियो। केदारेश्वर गाउँपालिका वडा नम्बर 8 बजाङ घर भई हाल चाहिँ काठमाडौँमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सत्यमोहन जोशीजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, यो सुनसान अनि एकान्त रातमा गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, पालै पालो तपाई सम्पूर्ण गजल मनहरूका गजल तपाईँकै आफन्त समक्ष पुगाइराखेका छौँ। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल हाम्रो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीले प्रेषित गर्नुभएको छ। इलाम जमुना घर भई हाल चाहिँ दोहा कतारमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौँ। आजकाल पिरतीमा मेरो हार भएको छ, आजकाल पिरतीमा मेरो हार भएको छ, तितो मिठो मिसिएको अचार भएको छ, आजकाल पिरतीमा मेरो हार भएको छ। उनको निम्ति मैले जीवन दाउमा लगाए, उनको निम्ति मैले जीवन दाउमा लगाए, तर उनको माया आज अपार भएको छ, आजकल पिरतीमा मेरो हार भएको छ। हो म पुरानो सोचको सिधा मान्छे भएरै, हो म पुरानो सोचको सिधा मान्छे भएरै, उनलाई अन्त बसाइ सार्न हतार भएको छ, आजकल पिरतीमा मेरो हार भएको छ। समय जस्तै परिवर्तन यहाँ हुन सकिन म, समय जस्तै परिवर्तन यहाँ हुन सकिन म, त्यसैले मेरो मुटुको बलात्कार भएको छ, आजकल पिरतीमा मेरो हार भएको छ। सोच्थे उनलाई दिलभित्रको रानी बनाउला, सोच्थे उनलाई दिलभित्रको रानी बनाउला, आज उनको तस्बिर पनि भार भएको छ, आजकल पिरतीमा मेरो हार भएको छ, तितो मिठो मिसिएको अचार भएको छ, आजकल पिरतीमा मेरो हार भएको छ। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीले प्रेषित गर्नुभएको थियो।
इलाम जमुना घर भई हाल चाहिँ दोहा कतारमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र वियोगी विवश लिम्बुजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ गजल गंगाको तर्फबाट। प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने गजल गंगाबाट हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। 9:15 बजेको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगालाई तपाई खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। र तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजल मन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबाेलि 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको गजलमय कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो। तपाई सम्पूर्ण गजल मनलाई धेरै धेरै धन्यवाद। र अहिलेसम्म मेरो यो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी राकेश दयाल अनि रेडियो जनबाेलि 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट मेरो यो आवाज तपाईकै घरागनीसम्म पुगाउने सारथी रेखा कलौनीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। प्रिय गजलमन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल तपाई सम्पूर्ण गजल मनहरूका निमित्त कार्यक्रम गजल गंगामा साभार गर्दै गजल गंगा भरिको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। म बाँचेकै तिमीसँग माया लाउन